45 दिनको मोगोक विपश्यना ध्यान शिविर। अहिले यो शिविरमा पठान देशना गर्दै आएको आज कति दिन भयो? 9 दिन भयो। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर माण्डले मसोई महागाण्डा एवं स्याहारहरूको उपनिषदलाई लिएर अहिले पठान देशना गर्दै आएको सिलसिला कहाँ पुगिरहेको छ? अहिले उपनिषद लिएकोले गर्दा योगीहरूलाई सम्झिन पनि सजिलो भयो। कहाँ पुगेको? उपनिषय पचयो। र उपनिषय पचयो हिजो पनि उपनिषय पचयको बारेमा भनियो, तर पुरा भइसकेको छैन। र उपनिषय पचयो भने अहिले योगीहरूलाई सुन्न अप्ठ्यारो भएको छैन नि देशना? बुझ्नु भएछ सुनेको चाहिँ? अहिले आजसम्म सुन्दै आउनुभएको बुझ्नु भएछ कि अप्ठ्यारो भएछ? कोनी कहिले काहीँ त लाग्छ धर्म देशना बुझ्न गाह्रो भएर आउनै बन्नुहुन्छ कि भन्ने, तर आउन त आउँदै हुनुहुन्छ। र यतिको सुन्न सक्नुभएको पनि यो पनि दुर्लभै हो। सद्धर्म श्रवण अति दुर्लभ हो। भगवानले दुर्लभ धर्ममा सत्य धर्म सुन्न पाउनु पनि अति दुर्लभ छ। र अहिले अब पठान देशना भन्ने कुरा झन् नै दुर्लभ छ। योगीहरूलाई साँच्चै नै ध्यान दिएर सुन्नमा एकाग्रता भएर ज्ञानले विवेक गर्दै आफ्नो खण्डलाई पनि मनन गर्दै सुन्दै आफ्नो खण्डमा घटाउँदै यसरी जानुभयो भने त बुझ्न सक्नुहुन्छ होला। अहिले यहाँ देशना गरे जति अब सबै बुझ्न त पठानलाई बुझेर बुझिसक्नु त छैन, र पनि अहिले देशना गरे जति त साह्रै अप्ठ्यारो नपर्ला जस्तो लाग्छ। योगीहरूलाई कस्तो छ? र अहिले अब पठान देशना सम्पूर्ण यो शरीरकै देशना हो। शरीरकै देशना भनेपछि हरदम हामी यही शरीरमै छौँ। अनि योगीहरूले हेरिराख्ने पनि यही शरीरलाई नै हेर्न परेको छ। अनि पठान भन्ने सबै यही शरीरकै हो। शरीर बाहिरको छ त? शरीरमा एक एकमा कस्तो प्रकारको उपकार भइरहेको छ, कस्तो उपकारले कसरी चलेको छ भन्ने कुरा। अहिले अब उपनिषय पचयो, हिजो पनि उपनिषय पचयोलाई कति प्रकारले भन्यो? तीन प्रकारले। एउटा के उपनिषय हो? अनि हुन्छ पकटु भन्नुहोस्, पकटु भन्नुहोस्, केही हुन्न। म्यामा लवाले पालीलाई पकटु नै लेख्छ। पकटु भने त्यहाँ पकटु प निश्चय र प भने उपसर्ग प्रकटु। र अहिले देशनाको सिलसिला आरमणुप निश्चय, हिजो त्यसलाई मसिनो गरी भन्यो, बुझ्नुभयो नि। आरमणुप निश्चय, आरमणुप निश्चय भन्दाखेरि आरमण कति प्रकारका बताइयो? एउटा साधारण आरमण, एउटा के हो? अधिपति आरमण। एउटा साधारण आरमण, एउटा चाहिँ साधारण आरमण भन्ने त बुझ्नुभयो नि। हिजो कुन चाहिँलाई भन्यो? पठान त सम्झिन त अलिक गाह्रै पर्छ र सुन्दाखेरि त बुझे जस्तो त हुन्छ कि हुन्न? सुनिन्जेल त बुझे भन्ने जस्तो छर्लङ्ग भयो जस्तो त हुन्छ सोद्धाखेरि, किन भन्दा कलिलै छ नि त, कलिलै छ। यसलाई बारम्बार सुन्ने भने बल्ल भित्र छापा बसेर जान्छ। अनि बारम्बार सुनेर आफ्नै शरीरबाट घटाएर शरीरबाट बुझ्यो भने चाहिँ बल्ल छापा बस्दै जान्छ। र साधारण आरमण चाहिँ कसलाई भन्यो भन्दाखेरि जस्तै कि रूप आरमण, जस्तै आँखामा ठोकिँदाखेरि देख्ने मन हुन्छ कि हुन्न? हो, यो साधारण आरमण।
तर त्यही रूपको कारणबाट तानिने धेरै भएर आयो, तानिने आकर्षण धेरै तेज भएर आयो भने ऊ अधिपति भइदियो। के भइदियो? त्यो आरम्भण चाहिँ अधिपति भइदियो। हो, त्यो तानिने आकर्षण नभइकन देख्ने मन भयो सकियो, यहीँ सुन्ने मन भयो सकियो, गन्ध ठोक्यो मन सकियो। हुन त सबै आरम्भणकै कारणले भएको छ, तर उसमा चाहिँ त्यो आरम्भण अधिपति भइदियो भनेदेखि सम्पूर्ण यो मनलाई खिच्ने शक्ति भयो। सम्पूर्ण यो मनलाई के गर्न सक्ने भयो? खिच्ने शक्ति भयो, आकर्षण गर्न सक्ने शक्ति भयो। अधिपति भयो भने चक्रवर्ती जस्तो सम्पूर्णलाई चित्त चेतसिकहरूलाई तान्न सक्ने स्थिति र रूपलाई समेत खिच्न सक्ने स्थितिमा आयो भनेदेखि त्यो चाहिँ आरम्भण अधिपति भयो। अहिले यो उपनिश्चयमा, आरम्भण उपनिश्चयमा चाहिँ अधिपति भइएको आरम्भणलाई लिनु भनेर हिजो भनिएको थियो। र अनन्तरूप निश्चय, अनन्तरूप निश्चय भनेको अन्तर नबनाइकन एक एउटालाई एउटा बिग्रिने बित्तिकै अर्को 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 बारम्बार तागातिलो भएर उपकार गरिदिरहेको हुनाले यसलाई चाहिँ अनन्तरूप निश्चय। र अहिले भन्दै आएको सिलसिला चाहिँ हिजोदेखि कहाँ पुगेको थियो भन्दाखेरि पकतुपनिश्चय। पकतुपनिश्चय चाहिँ धेरै नै यसको चाहिँ गहिरो भाव छ र पकतुपनिश्चयले धेरैलाई अँगाल्न सकेको छ। अहिले पकतुपनिश्चयबाट पुग्गललाई पनि अँगाल्न सकेको छ, ऋतुलाई पनि अँगाल्न सकेको छ, आहारलाई पनि अँगाल्न सकेको छ, अनि सेनासनम भन्ने बिस्तारा, लुगा, वस्त्र, विहार, घर इत्यादिलाई पनि अँगाल्न सकेको छ। र पकतुपनिश्चय हो, यसलाई चाहिँ विशेष जरुरत छ, यसलाई चाहिँ बुझ्नलाई पनि विशेष जरुरत छ। अनि बुझेर फेरि आफूले आफ्नो आचरणमा आफ्ना पाइलै पछि कुन उपनिश्चयले उपकार गर्दैछ भन्ने जान्नलाई पनि जरुरत छ। जान्यो भने बल्ल आफूलाई त्यो पाइलै पछि जान्यो भने बल्ल आफ्नो ज्ञान सफल हुँदै जान्छ। र अहिले विशेष चाहिँ पकतुपनिश्चय। अहिले पकतुपनिश्चयमा हिजो भन्दै आएको उपनिश्चय उपनिश्चय पचयो ते सद्धम निस्साय सद्धम उपनिस्साय दानम देति। श्रद्धाको आड पाएको, श्रद्धाको बलियो तागत पायो भने दानम देति, दान कार्य पनि हुन्छ। शीलम समाधियति, शील पनि पालन हुन्छ, पञ्चशील बलियो हिसाबले पालन हुन्छ। उपोसथ कर्मम करोति, अरे अष्टशील पनि पालन हुन्छ, अष्टशील पनि धारण गरिन्छ। अनि त्यो शीलबाट यसरी हुँदा हुँदै त्यो श्रद्धाकै कारणले ध्यानम उपादेति, ध्यान सिद्धिसम्म पनि हुन्छ। विपसना उपादेति, मग्गम उपादेति, अभिन्यम उपादेति, समापत्ति उपादेति भनेर भगवानले निर्वाणसम्म नै बताइदिनु भएको छ। र एउटा श्रद्धाकै आड पायो भनेदेखि, श्रद्धाको बलियो ताकत पाउने हो भनेदेखि, अरे श्रद्धाको बलियो ताकत भयो भने जति भएका दानका कुशल पुण्यहरू पनि हो यो श्रद्धाकै आडबाट उत्पत्ति हुन्छन्। दानबाट पाउने पुण्यहरू सबै श्रद्धाबाट लिन सकिन्छ। किन? श्रद्धाको बलियो आधार पाएको हुनाले, बलियो तागतिलो आधार पाएको हुनाले दानका कुशल पुण्यहरू पनि हुन्छ, शीलका कुशल पुण्यहरू पनि हुन्छ, यता उपोसथका कुशल पुण्यहरू पनि हुन्छ, यता समाधिका कुशल पुण्यहरू पनि हुन्छ, विपसनाका कुशल पुण्यहरू, मार्ग ज्ञानका, अभिज्ञान, उता सम्पूर्ण यिनी समापत्तिहरू हो। यो सबै श्रद्धाको बलियो आधार पाएको हुनाले, श्रद्धाको बलियो आधार पाएको हुनाले, जस्तै कि उम्रिन नसकेका, हुर्किन नसकेका बुटाहरू, झारपातहरूलाई पानी वर्षा भइदियो भने पानीको बलियो आधार पाएको हुनाले सम्पूर्ण बुटाहरू पनि उम्रेर आउन सक्ने, झाङ्गिन सक्ने, जताततै हरियो हुन सक्ने, फलफुलहरू लाग्न सक्ने स्थिति अहिले त्यो बर्खाले जो गर्न सक्छ, त्यस्तै जस्तो तपाईँ हामीमा पनि अहिले एउटा श्रद्धाको बलियो आड पाएको हुँदाखेरि सम्पूर्ण कुशल पुण्यहरू फैलेर आउँछ, सम्पूर्ण कुशल पुण्यहरू प्राप्त हुन्छ। किन भन्दा श्रद्धाको बलियो आधार पाएको हुनाले। के को बलियो आधार पाएको हुनाले? अहिले यो उपनिश्चय पचयोमा अहिले सद्धम उपनिश्चय एउटा छ, शीलम उपनिषाय, सुतम उपनिषाय, चागम उपनिषाय, पन्या उपनिषाय। अरे श्रद्धा शील सुत चाग पन्या हो नि, पाँचवटालाई नै उपनिश्चय प्रतिहारमा आएका छन्। उपनिश्चय प्रतिहार यिनी पाँचवटै भएका छन्। जस्तै कि शीलम निसाय शीलम उपनिषाय समाधिम भावेथ, शीलको आड लिएर शीलको बलियो आड पायो भने बल्ल समाधि हुन्छ। शील बलियो छ भने समाधिलाई परिपूर्ण उसले तागत दिन सक्छ। शीलको उपनिश्चय, शीलको आड पाएन भनेदेखि, शीलको बलियो आड पाएको छैन भने समाधि पनि हुन सक्दैन। सक्छ त? समाधि हुनको लागि शील पवित्र चाहिन्छ अनि शीलको बलियो आधार पायो भने बल्ल समाधि हुन्छ। शीलको बलियो आधार पायो भने समाधि हुन्छ। शीलको बलियो आधार पायो भने प्रज्ञा हुन्छ। सग्गरोहण सोपानम अन्यम शीलम समम कुतु द्वारम वापन निब्बानम नगरस पवेशने। शीललाई सग्गरोहण सोपानम अन्यम शीलम समम कुतो अरे स्वर्गको मार्गमा जानु, स्वर्गलोक जानु छ भने शीलम शीलदेखि अन्य अरू धर्म कुतो कुन पो छ र अरे शील जस्तो तागतिलो अरू कुनै पनि छैन। स्वर्ग जान भने शीलले सजिलै जान्छ। शील राम्रो पालन गरेको व्यक्तिलाई स्वर्ग त सजिलै मिल्छ, सजिलै स्वर्ग जान्छ। शील जतिको तागतिलो अरू स्वर्ग जानलाई छैन। अरे द्वारम वापन निब्बानम अरे नगर सपमेशने, जस्तै नगर सपवेशने कुनै नगरमा जान पर्यो भनेदेखि नगरमा स्वागतम द्वार छ कि छैन? स्वागतम द्वार चोजोबाई भन्ने हो त्यो स्वागतम द्वार। अब कुन नगरमा स्वागत छ, हजुरहरूलाई कुन नगरमा स्वागत छ र हो यो स्वागत छ भनेको हो त्यो द्वारसम्म पनि। जस्तै कि निर्वाण रूपी नगरमा पुग्नु छ भने निर्वाण रूपी नगरको द्वारसम्म पुर्याउने शील नै हो। अरे के हो? शीलले। निर्वाण जानु छ भने निर्वाण रूपी नगरको भने निर्वाणमा पनि नगर छ भने चाहिँ नलिनु होला, यहाँ चाहिँ उपमाले त्यसरी नगरको उदाहरण दिएर भनिएको मात्रै हो। र जस्तै एउटा नगर जानु छ भने पहिला स्वागतको द्वारमा पुग्नुपर्छ, त्यस्तै निर्वाण रूपी नगर जानु छ भने पनि स्वागतको द्वारसम्म पुर्याउने पनि शीलले नै हो। केले हो? निर्वाणको ढोकासम्म नै पुर्याउने शील अरे। भनेपछि शीलको उपनिश्चय कहाँसम्म छ भन्दा निर्वाणसम्म नै छ। अनि त्यो ढोकाबाट भित्र पस्नु छ, निर्वाणतिर जानु छ भने शीलको आड छैन भने जान सकिन्छ? शीलको आड छैन भने जान सकिँदैन। त्यसो हुँदाखेरि शीलको आधारबाट चाहिँ निर्वाणसम्म नै पुग्न सकिन्छ, स्वर्गलोक पनि सजिलै पुग्न सकिन्छ। जति मिल्ने कुशलबाट मिल्नेहरू सबै शीलको उपनिश्चय बलियो आड पाएदेखि सम्पूर्ण कुशल पुण्यहरू लिन सकिन्छ। जस्तै शीलको बलियो आड पाएकाले समाधि सिद्धि गरेर ब्रह्मलोक पनि लिन सकिन्छ। हो त्यो जग्गामा शील के भइदियो भन्दा उपनिश्चय। के भइदियो? उपनिश्चय। र त्यस्तै शीलको आडबाट निर्वाणसम्म कल्याण हुन्छ भने सुत, सुत भने बहुश्रुत, सुत भने के हो? बहुश्रुत। अहिले जो बहुश्रुत नै नभएको व्यक्तिले धर्म पनि बुझ्न सक्दैन। बहुश्रुत नभइकन ध्यान बस्ने भने निर्वाण मिल्छ? बहुश्रुत जसको छैन जति नै ध्यान बसे पनि निर्वाण मिल्दैन। र भूमिज सूत्रमा हेर्ने भने, भूमिज सूत्रमा हेर्ने भने अभय जयसेन राजकुमारले, अभय होइन जयसेन राजकुमारले, जयसेन राजकुमारले भूमिजलाई सोधेको कुरा भन्थे, लोकमा धेरैले लिएका छन् कि निर्वाण मिलोस् निर्वाण मिलोस् भन्दै आचरण गर्ने भने चाहिँ निर्वाण पुगिन्छ भन्छन्। निर्वाण मिलोस् भनेर निर्वाणको प्रार्थना पनि छ, आचरण पनि छ भने चाहिँ निर्वाण पुग्छन् भन्छन्। र अहिले यो कुरा चाहिँ तपाईँले कस्तो मान्नुहुन्छ भन्दा उहाँले पुगिन्न त्यसरी। पुगिन्छ त? पुगिन्न त्यसरी। र उहाँ चाहिँ जयसेनले सोधिएका कुरा कुनैलाई पनि उहाँले हुँदैन, त्यसरी पुगिँदैन। हुन त अब सबै आचरणलाई नै भनिएका छन्, निर्वाण मिलोस् निर्वाण मिलोस् उहाँ प्रार्थना निर्वाणको माग चाहिँ छ, आचरण गर्न पर्दैन, मागे मिल्छ भन्ने पनि लोकमा हुन्छन्। त्यसरी माग्ने भने निर्वाण मिल्छ त भन्दा त्यसरी पनि मिल्दैन। र आचरण त छ निर्वाण मिल्नको लागि, प्रार्थना छैन, आचरण त छ भने पनि आचरणले निर्वाण पुगिन्छ? पुगिँदैन अरे। निर्वाण मागेको पनि होइन, नमागेको पनि होइन। निर्वाण मागेको पनि होइन, नमागेको पनि, मागे जस्तो जस्तो गरेर आचरण गर्ने भने पुगिन्छ त भन्दा पुगिँदैन अरे। कसरी चाहिँ पुगिन्छ त भन्दा सही मनस्कार भएर आचरण गरे बल्ल निर्वाण पुगिन्छ। सही मनस्कार भएर आचरण गरे बल्ल सही मनस्कार, योनिसो मनसिकार हो। अनि योनिसो मनसिकार कस्तो व्यक्तिमा हुन्छ त भन्दाखेरि सद्धर्म श्रवण हो, सत्य धर्म सुनेको व्यक्तिमा हुन्छ। त्यो चाहिँ भूमिज सूत्रमा आएको होइन, यता सत्य धर्म सुनेर मात्रै हुन्छ भने पेतको उपदेश पालीमा भूमिज सूत्रमा त्यति नै भएर पछि भगवानसँग पुग्दाखेरि भगवानले अति जयसेन राजकुमारको चित्त बुझ्यो भन्दा बुझाएको छाड त थिएन भगवान, त्यति छोटो देशना गरेर कहाँ बुझ्छन् र, तिनलाई उपमा उपमेयले बुझाउन पर्छ भनेर उपमा उपमेयहरू दिन सिकाउनुहुन्छ भगवानले। अब त्यो पहिला आजभन्दा 4-5 वर्ष अगाडि मैले देशना गरेको थिएँ यहाँ, र त्यसो हुँदा त्यसलाई चाहिँ लामो नलगेको। उपमा उपमेय जस्तै कि एउटा व्यक्तिले बाल्टीमा दुध लिएर आयो, यो के हो हजुर? यो दुध हो। दुध कहाँबाट आउँछ? यो दुध भन्ने चिज कस्तो हो नजानेको व्यक्तिले। अब ब्याएको गाईलाई दुन्यो भने आउँछ नि, अब ब्याएको गाईलाई दुन्यो भने भनेर अनि ऊ पनि गयो, ब्याएको गाई पनि देख्यो, गाई देख्यो, दुन्यो भने त दुध आउँछ भन्दै थिए उनले, मैले पनि दोही हेर्न पर्यो भनेर बाल्टी लिएर गयो। तर दुनलाई विचार गर्यो कहाँ दुने भन्ने थाहा भएन। अनि दाहिने बायाँ सबैतिर हेऱ्यो, दुईटा सिङ देख्छ, दुने ठाउँ त यही होला भनेर सिङमा गएर तान्छ। लौ हे भगवान, यो सिङबाट दुध आओस् दुध आओस् भनेर जति नै निचारे पनि दुध आउँछ? आउँछ त? एउटा व्यक्तिले बाल्टीमा तेल लिएर गएको छ, त्यो के हो हजुर? यो तेल हो। यो तेल कहाँबाट आयो? यो तेल कोलमा गएर पानी लगाइदिएर चाहिँ त्यो कोललाई घुमाइदिने भने तेल आउँछ। अनि उनले पनि गए, त्यो कोल भएको ठाउँमा गए, त्यतिखेर त अब मिसिन थिएन। अनि पानी लगाइदिएर पानीले घुमाउने चलन थियो, पानीले घुमाउने कोलमा गएर घुमाए घुमाए तेल आओस् तेल आओस् भनेर तेल आउँछ त? होइन। कोलमा मैले त घुमाए गएर तेल आएन हजुर, किन तेल आएन? अनि कसरी घुमाउनु हो? मैले त यत्तिकै घुमाइदिएँ, केही ओइरो हाल्नु भएन? अह हालेन। ओइरो बिना कहाँ हुन्छ र, पहिला ओइरो हाल्नुपर्छ, ओइरो हालेर घुमाउनुपर्छ भनेर उहाँ पुग्यो। अनि घुमाउनु त थाल्यो, ओइरो के हाल्ने बल्ल सोचाइ आयो। अनि त्यही पानीका बालुवाहरू सबै लिएर चाहिँ ओइरो हालिदिन थाल्यो। बालुवा हालेर घुमाउँछ तेल आउँछ, पराल हालेर घुमाउँछ तेल आउँदैन। होइन, मैले ओइरो पनि हालेँ, ओइरो हालेर घुमाउँदा तेल आएन हजुर। तपाईँले कसरी निकाल्नु भयो? के ओइरो हाल्नुभयो? मैले पराल बालुवाहरू हालेँ। तेल आउने चाहिँ ओइरो हाल्नुपर्छ। तेल आउने तिलहरू, ममफलीहरू, तोरीहरू इत्यादि तेल आउने ओइरो हाल्ने भने बल्ल तेल आउँछ। हो त्यस्तै जस्तो सही मनस्कार भन्ने कुरा। अहिले सही मनस्कार भएन भने बालुवा हालेर पेल्ने भने जति पेले पनि तेल आउँदैन। सिङमा दुने भने जति दुए पनि दुध, सिङमा दुने भने जति दुए पनि के आउँदैन? दुध आउँदैन। त्यस्तै बालुवा पराल ओइरो हालेर जति नै पेले पनि तेल आउँदैन। हो त्यस्तै मुताबिक सही मनस्कार छैन, सही बहुश्रुत ज्ञान छैन भनेदेखि, धर्म मनन धर्म बुझिएको परमार्थ धर्मको बहुश्रुत ज्ञान छैन भने जति नै पेले पनि, समाधिले जति नै पेले पनि निर्वाण, जति नै हे भगवान मलाई निर्वाण मिलोस् निर्वाण मिलोस् भनेर ध्यान भावना जति नै आचरण गरे पनि निर्वाण किन मिल्दैन? सही मनस्कार नभएर। त्यो सही मनस्कार किन नभएको? बहुश्रुत नहुँदाखेरि। बहुश्रुत ज्ञान किन भएन? सत्य धर्म सुन्न बुझ्न नपाएकोले गर्दा। सद्धर्म श्रवण नहुँदाखेरि योनिसो मनसिकार हुँदैन। सद्धर्म श्रवणले मात्रै योनिसो मनसिकार हुन्छ। योनिसो मनसिकार भयो भने बल्ल धम्मानु धम्म पटिपत्ति सफल हुन्छ। त्यसो हुँदा योनिसो मनसिकार हुनको लागि बहुश्रुत ज्ञान धेरै चाहिन्छ।
त्यही भएर सुतो अरे बहुश्रुत, बहुश्रुतलाई उपनिश्चाय, बहुश्रुतको बलियो आड पाएर आचरण गरेदेखि ध्यान पनि सिद्धि हुन्छ। बहुश्रुतको बलियो आड पाएर आचरण गरेदेखि विपश्यना ज्ञान पनि हुन्छ, मार्ग ज्ञान पनि हुन्छ, अभिज्ञान पनि हुन्छ, समापत्ति पनि हुन्छ। त्यसो हो त हो यो आचरण सफल हुनको लागि बहुश्रुतको आड पायो भने जुन व्यक्तिमा बहुश्रुत ज्ञान धेरै छ, धेरै धर्मलाई राम्रो हिसाबले बुझेको छ, धर्म बुझेको ज्ञान गहिरो छ भने त्यो व्यक्ति यत्तिकै बस्न सक्दैन। सक्छ त? यत्तिकै बस्न सक्दैन। किन? बुझिसकेपछि त्यो व्यक्तिले आचरण गर्नेतिर जान्छ। साँच्चै नै बहुश्रुत ज्ञान छ भनेदेखि त्यो बहुश्रुत ज्ञानको आडले उसले आचरण गरेर सफल गर्न सक्छ। त्यसो हुँदा भगवानको शासनमा पनि कोही भिक्षु लगाए धर्म श्रवण गरेर बहुश्रुत ज्ञान लिएर जंगल गएर आचरण गरेर अरहन्त ज्ञान प्राप्त गर्ने धेरै थिए। र त्यो केले चाहिँ उपकार गरेको त भन्दा बहुश्रुत ज्ञानको बलियो उपकार उपनिश्चय प्रतिहारले गर्दाखेरि निर्वाणसम्म पनि प्राप्त हुन्छ। बहुश्रुत ज्ञानको बलियो आड भइदिएकाले नै दानको कुशल पुण्यलाई पनि बुझेको हुन्छ र सही प्रकारले दान गर्छ। बहुश्रुत ज्ञानको आधार पाएकोले गर्दाखेरि शील पनि पालन हुन्छ, समाधि पनि हुन्छ, विपश्यना पनि हुन्छ, मार्ग ज्ञान फल ज्ञान पनि हुन्छ। त्यसो हुँदा बहुश्रुत ज्ञान पनि बलियो उपनिश्चय भइदिन्छ। के भइदिन्छ? बलियो उपनिश्चय भइदिन्छ। र बहुश्रुत भनेको अहिले लौकिकमा पनि होस्, लौकिकमा धन सम्पत्ति खोजी गर्ने व्यक्तिहरूलाई पनि बहुश्रुत ज्ञानको बलियो आड पायो भने बल्ल धन सम्पत्तिहरू खोजी गर्न सक्छन् कि सक्दैनन्? त्यस्तै चागम निस्साय, चागम आफूले जो दान गरिसकेका कुराहरूलाई दान गरिसके, मैले यसरी दान गरेको छु, आफूले ठुल्ठुलो यिनी चाग दान गरिएकालाई सम्झी सम्झी मनमा के हुन्छ? मनमा प्रीति हुन्छ, खुसी हुन्छ, यसरी दान गरेको छु, दान गरेको छु। त्यो दान गरेको चाग दान गरेकोलाई सम्झिँदै मनमा प्रीति हुन्छ, खुसी हुन्छ। खुसी मनको लक्षण के हुन्छ भन्दा सुखको लक्षण हुन्छ। खुसी मनको लक्षण के हुन्छ भने सुख। त्यो खुसीका पछि सुख हुन्छ अरे। अहिले अब जो यता दान गरेर चागबाट भएको खुसी, त्यागबाट भएको चाग भने त्याग, जो आफूले त्याग गरेर दान गरिएर दानको पुण्यबाट भएको खुसी चाहिँ खुसीका पछि के आउँछ त भन्दा सुख। के आउँछ? सुख हुन्छ। लाटरी खुलेर भएको खुसी हो त होइन, यता पुण्यबाट भएको खुसी हो। यो पुण्यबाट प्रीति भयो, सुख भयो। सुखका पछि के छ भन्दा एकाग्रता। सुखका पछि के छ? एकाग्रता छ। अहिले यो किमथीय सूत्रमा हेर्ने भने, किमथीय सूत्रमा हेर्ने भने जुन व्यक्ति सुखमा छ भने त्यो व्यक्तिको समाधि हुन्छ। जुन व्यक्तिलाई कायिक सुख चेतसिक सुख छैन भने समाधि हुँदैन किमथीय सूत्रमा हेर्दाखेरि। त्यसो हुँदाखेरि अहिले जो चाग दान गरिसकेको, आफूले ठुल्ठुलो महादान गरिसकेको प्रभावले त्यो दान गरिएको पुण्यलाई सम्झी सम्झी मनमा खुसी हुन्छ। हो त्यो खुसी भएकोलाई मैले धन्न यसरी दान गर्न पाएको छु या पाएकी छु भनेर आफ्नो प्रसन्न भएको बेलामा आफ्नो त्यतिखेर चित्तमा सुखको लक्षण हुन्छ। सुखको लक्षणमा सम्झी सम्झी एकाग्रता हुन सक्छ। त्यो एकाग्रताकै आधारबाट ध्यानम उपादेति, ध्यान पनि हुन्छ, विपश्यना उपादेति, अरे मग्ग उपादेति, उता अभिन्यम उपादेति, समापत्ति उपादेति। यो चागको कारणबाट पनि यिनी पुण्यहरू त्यसबाट फैलिने कुशलहरू निर्वाणसम्म पनि मिल्न सक्छ, निर्वाणसम्म पनि उसले परिपूर्ण ताकत दिन सक्छ। र त्यस्तै अरे पन्यम ज्ञान, पन्यम के हो? ज्ञान। ज्ञान अहिले ज्ञान छैन भनेदेखि जुन व्यक्तिमा ज्ञान छैन, ज्ञान नभएको व्यक्तिले सही र विषय जान्न सकेको हुन्न। ज्ञान छैन भनेदेखि अन्तिम कर्म र कर्मको फललाई पनि जान्न सकेको हुन्न। जुन व्यक्तिमा सही प्रकारको ज्ञान छैन त्यो व्यक्तिले भगवान पनि चिन्न सक्दैन, भगवान पनि चिन्न सक्दैन, धर्म पनि जान्न सक्दैन, सङ्घ पनि जान्न सक्दैन, कर्म र कर्मको फललाई पनि जान्न सक्दैन। अनि सही जान्न सकेन भनेदेखि त्यो के भइदिन्छ भन्दा मिथ्या दृष्टि। के भइदिन्छ? मिथ्या दृष्टि भइदिन्छ। ज्ञान नभएको व्यक्तिलाई, अरे जुन व्यक्तिको ज्ञान छैन गएर उसलाई दुःखबाट छुटकारा हुने मार्ग त चाहिएको छ, तर आफ्नो विवेक ज्ञान छैन, कसरी छुटकारा हुने भनेर ऊ गुरु खोज्दै गयो। गल्ती गुरु भेट्यो भने, गल्ती गुरुले प्रचार गरिदियो भने कस्तो प्रचार गर्छन्? गल्ती प्रचार गर्दै यो गर्ने भनेदेखि मुक्ति भइन्छ गल्ती भन्दै, अनि त्यो व्यक्ति ज्ञान छैन भने गल्तीमै डुब्न पुग्छ। सारीपुत्र उहाँ धर्म नबुझ्दा पनि, भगवानलाई नभेट्दा पनि, अश्वजितसँग भेट नहुँदा पनि उहाँ राजगृहको पर्वमा त्यहाँबाट त्यो मेला रमिता हेर्दा हेर्दै त्यहीँबाट सम्यक ज्ञान भएर गुरुको खोजीमा हिँड्नुभयो, गुरुको तलासमा हिँड्नुभयो, भेट्नुभयो गुरुहरू, उहाँहरूले सिकाएको सबै सिक्नुभयो, उहाँहरूको विद्या सबै अध्ययन गर्नुभयो, जानिसक्नुभयो। तर उहाँको ज्ञान थियो कि त्यो विद्या मैले बुझेको, मैले जानेको कस्तो हो, विवेक गर्दाखेरि, विचार गर्दाखेरि छैन मुक्तिको मार्ग। छ त? छैन मुक्तिको मार्ग। तर अब उनका गुरुहरू अरू चेलाहरू चाहिँ यही नै हो मुक्तिको मार्ग, हामीले त के के न गुरु भेट्यौँ, मैले त के के न मार्ग भेटेँ भनेर बसेका छन्। तर सारीपुत्रलाई यो मुक्तिको मार्ग होइन। फेरि अर्को ठाउँमा अर्का गुरु खोज्नुभयो, उहाँको शिक्षा सबै लिनुभयो, अनि त्यो शिक्षालाई विचार गर्नुभयो, त्यसमा पनि मुक्तिको मार्ग छैन। त्यसरी सारा घुम्दै जानुभयो, सत्य नभेटुन्जेल, सही गुरु नभेटुन्जेल यो मार्गमा मुक्ति भन्ने छैन, यो मार्गबाट मुक्ति हुन सकिँदैन। उहाँको ज्ञान थियो, ज्ञान भएकोले गर्दाखेरि फसिनु भएन। फसिनु भयो त? फसिनु भएन। जब ज्ञान भइएका, जब यता सही सत्य सही शासनमा आइसकेका, अरहन्त ज्ञान प्राप्त गरिसकेका पञ्चवर्गीय मध्येका कान्छा को अरे? अश्वजित। अहिले रेवत त सारीपुत्रका कान्छा भाइ हो नि त, र पञ्चवर्गीय मध्येका कान्छा अश्वजित। अहिले त्यो अश्वजितको इन्द्रिय देख्दैखेरि नै यो इन्द्रियका त मैले देखेको थिइनँ। अहिले हेर त चक्षु इन्द्रिय पनि कति शान्तिपूर्वक छ, उहाँको हिँडाइ पनि कति शान्तिपूर्वक छ, उहाँको इन्द्रिय। यी व्यक्तिले आश्रय क्षयको मार्ग भेटे होला कि त यिनका गुरुले भेटेको हुनपर्छ, पछि लाग्नुभयो ज्ञान भएका व्यक्ति। अनि अलिकति धर्म सुन्ने बित्तिकै उहाँले ये धम्म हेतु प्रभाव त्यसो हेतु तथागत आह भन्ने बित्तिकै यो सबै कारण कार्यको धर्म हो, यो कारण कार्यको धर्म तथागत सम्मा सम्बुद्ध भगवानले उपदेश गर्नुभएको सम्पूर्ण यहाँ कारण कार्य धर्म मात्रै छ। त्यसन्छ यो निरोध, यो उत्पत्ति भएर यसको यो फेरि विनाश हुने स्वभाव छ। एवं यस प्रकारको महासमूह भगवानले उपदेश गर्नुभएको छ। यो सबै बन्ने बिग्रिने धर्म मात्रै हो, कारण कार्य धर्म मात्रै हो भनेर अलिकति भनिदिने बित्तिकै त्यहीँनिर नै उहाँले श्रोतापन्न ज्ञान पाउनुहुन्छ। त्यसो हुँदा ज्ञानको आड भयो भने गल्तीमा फसिन पुग्दैनन्। ज्ञानको आड भइएका व्यक्ति ज्ञानको उपनिश्चय पाएका व्यक्तिले सही सत्य भेट्न सक्छन्, सही सत्य भेटेर सही सत्यलाई आचरण गर्न सक्छन्, सही सत्यलाई आचरण गरेर निर्वाण पनि प्राप्त गर्न सक्छन्। यिनी कुशल पुण्य सबै प्राप्त गर्न सक्छन्, निर्वाण पनि प्राप्त गर्न सक्छन्। अहिले निर्वाण प्राप्त गर्न सक्छन् भनेपछि यिनी तलका भनिराख्नु परेन, बुझ्नुहुन्छ होइन? यसलाई फेरि घरिघरि मसिनो गरी भन्ने भने समय धेरै जान्छ। त्यसो हुँदा थोरैमा धेरै बुझ्नुहोला, छोटकरीमा भन्दाखेरि पनि तपाईँहरूले फिजारेर बुझ्नुहोला। छोटकरीमा भन्दा पनि कसो हो? फिजारेर बुझ्नुहोला। र जस्तै ज्ञानको उपनिश्चय आड पाएर पनि ज्ञानबाट पनि सम्पूर्ण कुशल पुण्यहरू हुन्छ, निर्वाण पनि मिल्छ अरे। र अनि एउटा उपनिश्चय प्रतिहारमा के पनि भन्नुभएको छ भने कुशल धम्मो कुशलस्स धम्मस्स उपनिश्चय पचयेन पचयो अरे। कुशल धम्मो कुशलस्स धम्मस्स, कुशल धर्मले कुशल धर्मलाई नै के गर्छ भन्दा तागातिलो भएर उपकार गर्ने हुन्छ। कुशल धर्म अगाडि भयो, कुशल धर्मले कुशल धर्मलाई नै के गर्छ? कुशल धर्मले कुशल धर्मलाई नै तागतिलो हिसाबले उपकार गर्छ। यसलाई चाहिँ कुशल धर्मले कुशल धर्मलाई नै उपकार गर्छ भन्ने चाहिँ हो। यो उपनिश्चय चाहिँ आरमण उपनिश्चय, अनन्तर उपनिश्चय, पकत उपनिश्चय सबै लिनुपर्छ। आरमण उपनिश्चय जस्तै कुशल धर्म, जस्तै भगवानको दर्शन गर्न जान्छु भन्ने मन कुशल धर्म भयो।
भगवान भन्ने आरमणलाई लिएर श्रद्धा उत्पत्ति भयो कि भएन? भगवान भन्ने आरमण, भगवान भन्ने आरमण चाहिँ के आरमण हो भन्दा अहिले रूप आरमण हो। त्यो भगवान भन्ने अव्यक्त रूप आरमण हो। त्यो आरमणलाई लिएर चाहिँ त्यसबाट श्रद्धा उत्पत्ति भयो। त्यही श्रद्धाको आधारबाट भगवानलाई ढोक वन्दना गरेको कुशल पुण्य पनि भयो। त्यही आरमणको आधारबाट धर्म श्रवण पनि भयो, धर्म मनन भयो। धर्म मनन हुँदा हुँदै यता निर्वाणसम्म पनि प्राप्त हुन्छ। अरे आरमण यो जग्गामा चाहिँ कुशल धर्मले कुशल धर्मलाई तागतिलो भएर उपकार गर्ने आरमण उपनिश्चय पनि आउँछ, अनन्तरूप निश्चय पनि आउँछ। अनन्तरूप निश्चय पनि अहिले कुशल धर्मले कुशल धर्मलाई भनेपछि कुशल धर्म यता मसिनो धेरै लामो नजाम, यसमा सातवटा जवन चित्तलाई मात्रै लिउँ। कतिवटा? सातवटा जवन चित्त, अरूलाई छोडिदिउँ। र अहिले हेर्ने भने अगाडि भयो यो कुशल धर्म, यो पहिलो जवन चित्त, यो दिष्ट धम्म वेदनीय अगाडि भयो। जब यो दिष्ट धम्म वेदनीय बिग्रेर यसकै आधारले फेरि पछिबाट पनि त्यही कुशल चित्त भयो कि भएन? अहिले अगाडि कुशल चित्त भयो, अनि पछाडि पनि कुशल चित्त नै भयो, फेरि त्यहाँ त्यसका पछाडि पनि कुशल चित्त नै भयो। अनि एक एक कुशल चित्त बारम्बार भइरहेको पनि अहिले अनन्तरूप निश्चय भन्नेले यहाँ उपकार गरिदिएको छ। अनन्तरूप निश्चयले यिनी सबै कुशलहरूलाई उपकार गरिदिएको छ। र अगाडि कुशल धर्म छ भने पछि पछिबाट पनि सँगसँगै कुशल धर्महरूलाई यसलाई आरमण उपनिश्चय पचये न पचयो, आरमण उपनिश्चयले उपकार गरेको छ। अनन्तरूप निश्चयले पनि उपकार गरेको छ, पकतुप निश्चयले पनि उपकार गरेको छ। यसमा तिनटै उपनिश्चय आउँछन्। अहिले पकतुप निश्चयले पनि अगाडि कुशल धर्म, कुशलस्स धम्मस, जस्तै श्रद्धा भयो कुशल धर्म, दान गर्छु कुशलस्स धम्म, कुशल धर्मले कुशल धर्मलाई उपकार गरेको हुन्छ। श्रद्धा भयो कुशल धर्म हो कि होइन? अनि श्रद्धाबाट दान गर्छु भनेको फेरि कुशल धर्म, यताको उपनिश्चयले उताको फेरि कुशललाई नै के गर्यो? उपकार गर्यो। अनि एउटा कुशलो धम्मो अकुशलस्स धम्मस्स पकतुपनिश्चय पचयन पचयो, त्यो पनि भन्नुभएको छ। कुशल धम्मो अकुशलस्स धम्मस्स उपनिश्चय पचयन पचयो। अहिले कुशल धर्मले अकुशल धर्मलाई पनि उपकार गर्छ, अकुशल धर्मले कुशल धर्मलाई पनि उपकार गर्छ। तर यो चाहिँ यसमा चाहिँ अनन्तरूप निश्चयले काम गर्न सक्दैन। यसमा चाहिँ अनन्तरूप निश्चयले काम गर्न सक्दैन। कुशल धर्मले अकुशल धर्मलाई पनि उपकार गर्छ। के गर्छ? कुशल धर्मले अकुशल धर्म पनि बनाउँछ, अकुशल धर्मले कुशल धर्म पनि बनाउँछ। अहिले त्यो पठामा के सन्ची भन्ने हिजो भनिएको, जहिले पुरीमा पुरीमा कुशला धम्मा पच्छिमानम पच्छिमानम अकुशलानम धम्मानम के सन्ची उपनिश्चय पचये न पचयो। पुरीमा पुरीमा अकुशला धम्मा पच्छिमानम पच्छिमानम कुशलानम धम्मानम के सन्ची। के सन्ची भनेको कुनै ठाउँमा, अनि कुनै कुनै ठाउँमा भन्दाखेरि यसमा चाहिँ अनन्तरूप निश्चयमा चाहिँ काम गर्दैन, त्यो ठाउँमा चाहिँ होइन, अनन्तरूप निश्चयमा चाहिँ होइन। अनन्तरूप निश्चयमा किन चाहिँ त्यसले उपकार गर्न सक्दैन अनन्तरूप निश्चयले भन्दाखेरि, अनन्तर भन्ने बित्तिकै यो अब एउटा प्रथम जवन चित्त हुने बित्तिकै दोस्रो तेस्रो तेस्रो यिनी जवन चित्तको बिचमा यो कुशलबाट भयो, बिचमा अकुशल हुन सक्दैन, बिचमा अकुशल हुन किन भन्दा यो एकै उइथी सबै गइहाल्छ यो रफ्तारले। अहिले यहाँ कुशल भयो, कुशलबाट यहाँ आएर अकुशल हुन सक्दैन, यहाँ आएर अकुशल यो चाहिँ अनन्तरूप निश्चय लिएर हुँदैन, अनन्तरूप निश्चयमा चाहिँ होइन अरे। त्यस कारणले के सन्ची, के सन्ची भनेपछि आरम्भरूप निश्चयमा पनि त्यसले काम गर्न सक्छ, पकतुप निश्चयमा पनि काम गर्न सक्छ, तर अनन्तरूप निश्चयमा चाहिँ सक्दैन। अनन्तरूप निश्चयमा चाहिँ अहिले पुरीमा पुरीमा अकुशला धम्मा पच्छिमानम पच्छिमानम कुशलानम धम्मानम के सन्ची।
केसन्ची भन्ने बित्तिकै यो चाहिँ छैन भनेर बुझ्नु होला। आरम्भ रूप मात्रै र अनि पकतुपनिश्चय मात्रै छ, अरू अनन्त रूप चाहिँ छैन, अनन्त रूप चाहिँ छैन। अहिले अब जस्तै कि कुशल धम्म, कुशल धम्म पहिला त कुशल धर्म भयो। अब त्यो कुशल धर्मको उपनिश्चय बलियो आड लिएर अकुशल कसरी हुन्छ? कुशल गर्छु भन्दा भन्दै अकुशल कसरी हुन्छ? कसरी चाहिँ कुशल चाहिँ अकुशल हुनको लागि बलियो आधार बन्यो, बलियो कारण बन्यो भन्दाखेरि जस्तै कि सद्धम निस्साय मानम उपजेति। सद्धम निस्साय मानम, मान भन्ने अभिमान, श्रद्धाको आडले अभिमान हुन्छ अरे। श्रद्धाको आडले अभिमान, श्रद्धाबाट जो दान गरे, मैले जस्तो कसले दान गर्न सक्छ र, मैले यसरी गर्छु, मान चढो, के चढो? अनि त्यो अभिमान चढ्ने बित्तिकै फल्ना यस्ता यिनी कहाँ लोभी छन् अरूलाई अनि भन्न थालिगयो। हेर्नुहोस् है, पहिला त श्रद्धा हो, आफूले त दान गरेको छ, श्रद्धा हुने बित्तिकै कुशल हो कि होइन? कुशल। तर त्यही कुशलको उपनिश्चय बलियो आड पायो आफूले, कुशलको बलियो आड पाउने बित्तिकै के आयो भन्दा मानम, अभिमान। के आयो? अभिमान। म जस्तो दाने त को छ र भनेर है, मैले त हुँदै हुन्न, देख्ने बित्तिकै दान गरम गरम भइहाल्छ, यिनीहरू सबै लोभी छन्, धर्म बुझेका भए पो, हेर्नुहोस् है, धर्म बुझेका भए पो, अनि गर्दा गर्दै कति लामो जान्छ जान्छ, त्यो झन् त मोरले फिजारेर बुझ्न जान्नुहुन्छ होइन, जान्नुहुन्छ नि। सद्धम निस्साय मानम उपजति, सद्धम निस्साय दिट्ठी उपजति। सद्धम निस्साय अरे श्रद्धाको उपनिश्चय, श्रद्धाको आधारबाट, श्रद्धाको उपनिश्चयबाट दिट्ठी मिथ्या दृष्टि पनि हुन्छ अरे। श्रद्धाको कारणबाट श्रद्धाको बलियो आड भयो, श्रद्धाले पुण्य त गर्यो, मैले हो नि गरेको, म हो नि, यहाँ पनि मैले हो नि, सबैतिर म नहुने भने यहाँ त कहाँ बिजोक हुन्छ। हेर्नुहोस् है, गर्दा गर्दै उता पुण्य पनि म, गर्ने पनि म, सबै म, दृष्टि। त्यो श्रद्धाकै आड लिएर मिथ्या दृष्टि पनि हुन्छ, श्रद्धाकै आड लिएर मिथ्या दृष्टि पनि। कोही व्यक्ति श्रद्धाले दान त गर्छन्, श्रद्धाले दान त गर्छन्, दान गरेर श्रद्धाले दान गर्छन्, श्रद्धाले बत्ती बाल्छन्, श्रद्धाले ढोक गर्छन्, ढोक गरेर हे भगवान मैले अहिले गरेको यो पुण्यको प्रभावले मलाई जन्मै पछि यस्तो हुन पाम, अहिले पनि धनी मानी हुन पाम, के हुन पाम, अर्को जन्म यस्तो हुन पाम। उता माग्दा चाहिँ केले मागेको हो? तृष्णाले। केले मागेको हो? श्रद्धम उपनिषाय, यता तृष्णा पनि भयो। के पनि भयो? अनि श्रद्धा भयो ज्ञान भएन, श्रद्धा भयो ज्ञान भएन, मान्न पनि गल्ती गर्यो, मान्न पनि गल्ती गर्यो। असली मान्ने कसलाई हो त्यो पनि हरायो, असली मान्ने कहाँ हो त्यो पनि हरायो, मान्न पनि गल्ती गर्यो, गल्ती मानेमा पुग्यो, झन् मिथ्या दृष्टि भएर गयो। अनि यही श्रद्धाकै आडले मिथ्या दृष्टि पनि हुन्छ, श्रद्धाकै आडले तृष्णा पनि हुन्छ, श्रद्धाकै आडले अभिमान पनि हुन्छ। अरे श्रद्धाको आडबाट शीलम निस्साय मानम देती, शीलम उपनिस्साय, शीलको बलियो आड लिएर पनि, शीलको बलियो आड पाएर पनि अभिमान चढ्छ। शीलबाट पनि के हुन्छ? म जस्तो शीलवान को छ र, मैले त बहुत शील पालन गर्छु नि, मैले त मच्छर पनि मार्दिन, कमिला पनि, यिनीहरूले कहाँ शीललाई बहुत हल्का राख्छन्, शील त मैले पालन गर्छु नि, पञ्चशील यति पनि बाधा हुन दिन्न। हेर्नुहोस् है, आफूले पालन गरेको त आफूलाई पुण्य मिल्छ नि, मिल्छ कि मिल्दैन? मिल्छ। आफूले शील पालन गरेर अनि अरूका कसुर खोज्दै हिँड्छ, अरूका कसुर खोज्दै हिँड्छ, अरूको शील बिग्रेको त कहाँ, म त त्यस्तो होइन, मरो बरु त जान गए जान्छ, बरु नोक्सान भए पनि हुन्छ, मैले शीललाई त भाँचिन दिन्न, शीललाई त भाँचिन दिन्न। अभिमानका शब्दहरू चढेर आउँछन् अरे, मान्छेमा होस् या भिक्षुमा होस्। भिक्षुमा पनि अलिकति शील पालन गरे अलिक विनय धर्छन् भनेदेखि म त विनय धरुन्, म त विनय धर्म विनित हो म त, यिनी सबै हल्का हुन्, यिनी सबै हल्का बसेका छन् भनेर अरू अरूलाई अनि पिमारे गर्न थाल्छन्, बाधा पार्न थाल्छन्। म चाहिँ के हो अरे? विनयधर। म चाहिँ के हो? म विनय। यिनीहरू भगवानको विनयलाई पनि हल्का बनाउँछन्। भगवानले भन्नुभएको छ यसो हल्का बनाउँछन्। अनि शब्दै पछि विनयका शब्द, नियमका शब्द, अनि त्यहाँबाट अरूलाई औल्याउँदै अरूका दोषहरू। म त यति पनि विनयलाई यति पनि भाँचिन दिन्न मैले। कसले हो? मैले। यता शीलको आडले पनि अभिमान चढ्छ, शीलको आडले पनि दिट्ठी हुन्छ। के हुन्छ? किन म म भन्ने आत्मा दृष्टि छापा बसेर जान्छ शीलको आडले। यता अगाडि कुशल त हो, कुशलो धम्म अकुशलस्स धम्मस्स उपनिश्चय पचयेन पचयो अरे। कुशलो धम्म हो, शील पालन गरेको कुशल हो कि होइन? हो, शील पालन गरेको कुशल हो। त्यो कुशलको उपनिश्चय बलियो आड लिएर त्यसको बलियो आधार भएको हुँदाखेरि अनि त्यसबाट फुत्केर गयो अकुशलतिर। कता गयो? अकुशलतिर। अरे कुशल धर्मले पनि अकुशल धर्मलाई बलियो तागतिलो भएर उपकार गर्ने हुन्छ। त्यसो हुँदाखेरि होसियार गर्नुपर्ने कुराहरू। कसैले अब राम्रो कर्म त गरिन्छ, राम्रो कर्म गर्ने बित्तिकै मैले गरे भन्ने म र मेरो अभिमान, मिथ्या दृष्टि अनि त्यहाँबाट तृष्णा, यिनी क्लेशहरू त्यो कुशलका पछिबाट आउँछन्। आउँछन् कि आउन? आउँछन्। कुशल पुण्य गर्ने हो, आज मैले कहाँ दान गर्छु, दान गर्छु, दान गरियो गएर यो चाहिँ छ्यारे गर्ने हो आज। अनि त्यहाँबाट ए एक्लै गएर त भएन, अर्को जन्म पनि सँगै भेट हुनुपर्छ, घरकालाई पनि बोलाउन पर्यो, सँगै आशीर्वाद लिनुपर्छ। कसो हो? सँगै आशीर्वाद लिनुपर्छ। अर्को जन्म पनि सँगै हुन मन लागेको अरू हो कि तृष्णा हो? अरू हो कि तृष्णा हो? हेर्नुहोस् है, कुशलको उपनिश्चय, कुशलको आड दिएर, कुशलको बलियो आड पाएर अकुशल त्यसरी फैलेर जान्छ, अकुशल फैलेर जान्छ। र जस्तै कि घरमा भइएका छोराछोरीहरूलाई मातापिताको कर्तव्य छ, बिचराहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, छोराछोरीमा मित्री हुन्छ कि हुन्न? अनि मोटा तगडा हुन्, बलिया हुन्, विद्या जानुन् भनेर राम्रो खिलाइ पिलाइ गरेको, राम्रो पढाउन हालेको, यो अरू हो कि पुण्य हो? मेरा छोरा मेरी छोरी भनेर तानिएको चाहिँ त्यो चाहिँ के हो? हेर्नुहोस्, त्यही छोरा छोरीबाट पुण्य पनि भएको छ, त्यही छोराछोरीबाट अकुशल पनि भएको छ कि छैन? त्यसैबाट तानिएर कुशल पनि हुन्छ, त्यसैबाट तानिएर कर्तव्यले मित्री करुणाले गरिएको कुशल हो। अरे मित्री करुणाले गरिएको कुशल हो, माया स्नेहले तानिएर गरिएको अकुशल। र अहिले कुशलको छेउमै अकुशल यसरी आएको हुन्छ। श्रद्धाको आडबाट पनि अकुशलहरू भएर आउँछ। श्रद्धा भन्ने राम्रो चिज हो, तर त्यसको आडले अकुशल हुन्छ बलियो आधार पायो भने। अनि शील भन्ने कुशल हो, शील भन्ने कुरा बहुत राम्रो कुशल हो, निर्माणसम्म पुर्याउने त हो। तापनि त्यसैबाट शीललाई आफूले मनन गर्न जानिएन भनेदेखि त्यसैबाट अभिमान चढेर आउँछ, मिथ्या दृष्टि हुन्छ, अनि अरूलाई दोस्याउन पुगिन्छ, अरूलाई कसुर गराउन पुगिन्छ, अन्तिम आफूले अरूलाई के मारे गरेको थाहा पनि पाइँदैन। त्यो केले हो? त्यो के को उपनिश्चयले हो? शील। के को उपनिश्चयले हो? शीलको उपनिश्चयले। बहुश्रुत उपनिश्चय, बहुश्रुतको उपनिश्चयले पनि मैले जस्तो बहुश्रुत मसँग जस्तो कसको छ र? मैले त यस्तो बहुश्रुत मेरो त बहुत छ नि। अभिमान, अभिमान। धेरै पढालेखा भयो भने पनि बहुश्रुत भयो कि होइन? धेरै पढालेखा भयो, म त पढेको, म त डिग्री पास गरेको, मैले यो परियति बहुत गरेको छु नि, मेरो परियति त बहुत जोड छ, मैले जस्तो कसले पढेको छ र, यसले के जानेको छ र, उसले के जानेको छ र, उसले के जानेको छ र भन्दा भन्दै यता बहुश्रुत उता कहाँ छोडियो छोडियो, केले भरियो? अभिमानले। केले भरियो? अहिले अब उपनिश्चय भन्ने श्रद्धाबाट पनि हुन्छ, शीलबाट पनि हुन्छ, सुतबाट पनि हुन्छ, चागोबाट पनि हुन्छ, प्रज्ञाबाट पनि हुन्छ। र यसरी एक लहरले भनेपछि यिनी सबै नै सोही मुताबिक बुझ्न सक्नुहुन्छ होइन? सक्नुहोस् है।
र म चाहिँ छोटकरीमा जान्छु, समय धेरै छैन, भोलि पनि फेरि उपनिषयलाई नै भन्ने भने समय धेरै लाग्छ। र आज चाहिँ उपनिश्चय प्रतिहारलाई टुङ्ग्याएरै जान पर्यो नि। अनि अर्को पनि अकुशल धम्मो अकुशलस्स धम्मस्स उपनिश्चय पचये न पचयो अरे। अघि कुशल धम्मो अकुशलस्स धम्मस्स, कुशल धर्मले अकुशल धर्मलाई कसरी उसले उपकार गर्छ भन्ने। अहिले चाहिँ अकुशल धर्मले अकुशल धर्मलाई, अकुशल धर्मले रागम निस्साय पानम हनेति अरे। रागम निस्साय पानम हनति, रागम रागको आड लिएर रागको बलियो उपनिश्चय, रागको उपनिश्चयको प्रभावले पानम प्राण हनति, प्राण हत्या पनि गर्छ। रागको, राग भन्ने लोभ, राग भन्ने के हो? रागम निस्साय, खोइ आज त मासु खान मन लाग्यो, बहुतै मासु खाने इच्छा भएको छ, फल्नु कुखुरो बनाउन, हेर्नुहोस् है, खान मन लागेको त्यो खानामा तानिएको अरू के राग हो? रागम अकुशल, राग भने के हो? यही अकुशलकै आडले, अकुशलको रागको उपनिश्चय, रागको उपनिश्चय, रागको बलियो आधार हुँदाखेरि यता आएर के हो भन्दा कुखुरो काट्ने स्थिति आयो। पान मन देउता प्राण हत्या गर्ने, रागको कारणले प्राण हत्या गर्ने, यो रस राग। के राग हो? रागको कारणले। अहिले चाहिँ यो अकुशल धर्ममा चाहिँ धेरै भगवानले यही रागलाई नै विशेष दिएर भन्नुभएको छ। अकुशल धर्मो अकुशलस्स धम्मस उपनिश्चय पचय नपचय। र जस्तै कि एक आपुसमा माया प्रेम भएर एक आपुसमा मायामा तानिएको पनि अरू हो कि राग भएको हो? एक आपुसमा दुईजना उपासक उपासिकाहरू एक आपुसमा मायामा तानिएका व्यक्तिमा एकजनाले आएर विघ्न बाधा गर्यो भनेदेखि झगडा पनि हुन्छ कि हुन्न? रागम निस्साय, रागम उपनिश्चय, रागम रागको उपनिश्चय बलियो आड लिएको हुनाले, रागको बलियो आड बलियो तागत मिलेकोले गर्दाखेरि उता झगडा हुने, अन्तिम यो व्यक्तिलाई मार्ने भने ढुक्कै हुन्थ्यो उहाँहरू पनि पानम हनति अरे प्राण हत्या पनि हुन्छ। अर्को अकुशल थप्छ, अगाडि अकुशल भएर पछाडि अकुशल हो। यो अकुशल चाहिँ अहिले भनिएका आरम्भरूप निश्चय, अनन्तरूप निश्चय, पकतुप निश्चयमा कुन चाहिँ उपनिश्चय हो? कुन चाहिँ उपनिश्चय हो? पकतुप निश्चय। के हो? पकतुप निश्चय। आरम्भरूप निश्चय होइन कि आरम्भरूप निश्चयमा त ऐका अनन्तरूप निश्चय होइन। अनन्तरूप निश्चयमा चाहिँ ऐका जवन चित्तले लिनुपर्छ। अनन्तरूप निश्चयमा चाहिँ अगाडि अकुशल चित्त भयो, अकुशल चित्त भयो भने पछि पछि पनि अकुशल चित्त भइरहेको, पछि पछि पनि के हो? प्रथम जवन अकुशल हो भने द्वितीय जवन, तृतीय जवन, प्रथम यता सबै अकुशल भइरहेको, त्यो चाहिँ अगाडि अकुशलले पछाडिका अकुशललाई उपकार गरिरहेको हो। यसलाई चाहिँ अनन्तरूप निश्चय के भनिन्छ? अघि भनिएको चाहिँ पकतुप निश्चय। के निश्चय हो? पकतुप निश्चय। जस्तै कि अकुशल धर्मले अकुशल धर्मलाई नै उपकार गरेको, अकुशल धर्मले अकुशल धर्मलाई नै उपकार गरेको, अकुशल धर्मले कुशल धर्मलाई उपकार गरेको। फेरि अर्को अकुशल धर्मले कुशल धर्मलाई उपकार गरेको। धर्म अचम्मैको त छ चाहिँ भगवानले चाहिँ मसिनो गरेर देख्न जाउँ, कुशल भन्दा भन्दै अकुशल भइरहेको हुन्छ। त्यही कुशलले अकुशललाई पनि उपकार गर्छ, कुशलले कुशललाई पनि उपकार गर्छ, कुशलले अकुशललाई पनि उपकार गर्छ, कुशलले अव्यगतालाई पनि उपकार गर्छ। कुशलले अव्यगतालाई चाहिँ मैले धेरै नभनिएको, अव्यगतालाई चाहिँ यो ठाउँमा रूप अव्यगतालाई, जस्तै कि अब दान गर्छु भने अरूको कुशल हो, कुशल पुरीमा पुरीमा कुशल धर्म पश्चिमानम पश्चिमान अव्यगता धम्मानम। दान गर्नको लागि किन्न पर्यो, गएर ल्याउन पर्यो, पकाउन पर्यो, परिश्रम गर्न पर्यो कि परेन? हो, यो परिश्रम गरिएको अरूहरूको रूप हो। हो, यो रूप चाहिँ अव्यगत हो। रूप चाहिँ के हो? अव्यगत धर्म। अहिले हो यो अव्यगता चाहिँ यता कुशलले यता अव्यगतालाई उपकार गरिएको, अकुशलले पनि सोही मुताबिक अव्यगतालाई उपकार गरिएको हुन्छ रूपलाई।
अहिले चाहिँ विशेष गरी त्यसलाई चाहिँ मसिने नजाउँ। अहिले अब अघि भनिएको अकुशलले अब कुशललाई उपकार गरिएको कसरी गर्छ? अकुशलबाट पनि कुशललाई उपकार गर्ने हुन्छ। अकुशलबाट पनि कुशललाई। यो ठाउँमा कसरी भन्नुभएको छ भन्दाखेरि अहिले रागम निस्साय दानम देति, रागम उपनिषय दानम देति, शीलम समाधियति उपसतकमम करोति। रागको आडले पनि दान गर्छ अरे, रागको आडले शील पालन गर्छ, उपोषध कर्म गर्छ, ध्यान बस्छ अरे। रागको आडमा विपश्यना पनि हुन्छ अरे, उता मार्ग फल ज्ञान समापत्ति इत्यादि सम्पूर्ण सिद्धि पनि गर्न सक्छ। त्यो शब्द पनि भन्नुभएको छ। रागम उपनिषाय, रागम रागको उपनिषय कारण परेर रागको बलियो आधार लिएर एक एउटा माया लागेको छ भनेदेखि माया लागेको अरू के राग हो? माया लागेको व्यक्तिलाई दुःख भयो भनेदेखि यत्तिकै बस्न सक्छ त? दिन थाल्यो। दिएको उसलाई उपकार गरेको हो कि होइन? दिएको उपकार गरेको अरू हो कि दान हो? दान भन्ने पुण्य, राग भन्ने अपुण्य पाप अकुशल धर्म, दान भन्ने कुशल धर्म। यता अकुशलको उपनिश्चय बलियो आडले पनि यता कुशल धर्महरू हुन्छ। एक एउटामा मित्रता भएकोले गर्दाखेरि ध्यान शिविर चढ्छु भन्दाखेरि म पनि चढ्छु नि, एक एउटाको मित्रतालाई हामी सँगै शिविर चढौँ, सँगै कसो हो? सँगै छुट्न मन नलागेको अरू हो कि राग हो? शिविर चढ्न आएको अरू हो कि कुशल हो? शिविर चढ्न आएको कुशल त्यही शिविरबाट अनि शील पनि पालन हुन्छ, समाधि पनि हुन्छ, मग्गम उपादेती मार्ग पनि हुन्छ, उता अभिज्ञान पनि हुन्छ, उता समापत्ति पनि हुन्छ। तर यता रागको आडबाट आइएका लहरहरू अगाडि अकुशल भएर पछिबाट कुशल भएका धर्महरू, अगाडि अकुशल भएर पछिबाट कुशल भएका धर्म। सुमित्रा ओ आजभन्दा 4 असंख्य 1 लाख कल्प अगाडि, 4 असंख्य 1 लाख कल्प अगाडिको सुमित्रा भन्ने बित्तिकै बुझ्नुभयो होला, बुझ्नुभयो नि? सुमेध ऋषि, सुमेध ऋषि जब आफ्नो शरीरलाई फुलको रूपमा दान गर्नुभएको थियो, सुमित्रा पनि भगवानलाई फुल दान गर्छु भन्दै आएको समय, अब त बुझ्नुभयो नि। सुमेध ऋषिलाई देख्ने बित्तिकै उनको कहिले न मैलेको वासना हो, मन परेछ। अहिलेको भनाइले भन्ने भने के भएछ? मन परेछ। सुमेध ऋषिलाई देख्ने बित्तिकै मन पर्यो उनलाई। त्यत्र परिषदमा त्यहाँ परिषद जम्मै छन्, तर उनका आँखा चाहिँ पहिले पुगे कहाँ? सुमेध ऋषिमा। कोसँग पुगे? सुमेध ऋषिमा। मन परेर यिनी ऋषि यिनलाई चाहिँ मेरा श्रीमान बनाउन पा मनमा। अनि भएन फुल मैले एक्लै चढाउन भन्दा उहाँ र म मिलेर चढाउने भगवानलाई। ल हेर्नुहोस् है, मिलेर फुल चढाउने, उहाँ र फुल ल्याएर लाउनुहोस् तपाईँलाई, यो मलाई, भगवानलाई चढाम। उता कुशल फेरि भगवानलाई चढाम भनेपछि के हो? रागम उपनिषाय, रागम उपनिषय, रागको बलियो आधार भएर यता सुमेध ऋषिलाई फुल दिएर भगवानलाई फुल चढाउने पुगे। जब फुल चढाइसकेपछि सुमेध ऋषिले त्यतिखेर सम्मा सम्बुद्धको उहाँले व्याधित प्रार्थना गर्नुहुन्छ। जब व्याधित प्रार्थना भयो, व्याधित माग्नुभयो, व्याधित मागेपछि 4 असंख्य 1 लाख कल्पपछि यसरी भद्रकल्पमा चतुर्थ गौतम नामले प्रख्यात भएका गौतम गोत्रमा उत्पत्ति भएका बुद्ध हुनेछौ, उहाँले व्याधित दिनुभयो। जब त्यो व्याधित सुन्ने बित्तिकै ती सुमित्रालाई पनि उहाँ त यसरी बोधिसत्व पारमी धारण गर्नुहुँदो रहेछ भनेर उहाँको पनि फेरि प्रार्थना भयो। उहाँको पारमीमा म जन्मेपछि नै उहाँकै साथमा भएर चाहिँ पारमिता सहयोग पुर्याउन सक्ने व्यक्ति हुन पाऊँ, अनि सँगसँगै उहाँ छुटकारा भएकै भवमा म पनि छुटकारा हुन पाऊँ। उहाँको पनि छुटकारा हुने भवमा के हो? हेर्नुहोस् है, रागम उपनिषाय, रागम उपनिषय, रागको उपनिषय आल लिएर, जब रागको आल लिएर सँगसँगै बोधिसत्वको पारमीमा मैले पनि पारमी धारण गर्छु, पारमीमा सहयोग गर्छु। त्यहाँबाट सहयोग गर्दै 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 आउँदाखेरि धेरै जन्मपछि नै उहाँहरू पति पत्नी भएर आएकाहरू इतिहासमा भेटिन्छ। अनि कसैले दान माग्न आएर आफ्नै पत्नी दान दिँदाखेरि पनि मलाई किन यसरी दिएका भनेर टन्टा झगडा नगरिकन खुसीले जान सक्ने हुन्थिन्। सँगसँगै उहाँको पारमिता पूर्ण गरिदिनको लागि उनी पनि सँगसँगै पारमी धारण गर्दै अन्तिम यशोधरा भएको जन्मसम्म नै पारमी धारण गरेर अन्तिममा उनी यशोधरा भएर छुटकारा हुन्छन्। तर त्यतिखेरको यो रागको आधारबाट, रागको कारणबाट मन पर्यो भने माया अकुशलको कारणबाट त्यो बीचमा कुशल पुण्यहरू कति भएर आयो। त्यसो हुँदाखेरि उपनिश्चय पचयो भनेपछि कुशलले अकुशललाई पनि हुन्छ, अकुशलले कुशललाई पनि हुन्छ। अनि यसलाई चाहिँ अब त्यति भएपछि उता फिजारेर अरू अरू धेरै बुझ्नु होला ल, समय धेरै रहेनछ। उतु भोजनम्पि उपनिश्चय पचये न पचयो, पुग्गलोपि उपनिश्चय पचये न पचयो, सेनासनम्पि उपनिश्चय पचये न पचयो। उतु भोजनम्पि, उतु भनेको जान्नुभयो नि के हो? ऋतु। अहिले यो ठाउँमा ऋतुले पनि उपकार गर्छ अरे, चिसो तातोले पनि, चिसो तातो ऋतुले पनि अहिले यो ठाउँमा कुशल हुनलाई या अकुशल हुनलाई उपकार गर्छ चिसो तातोले पनि। अहिले जस्तै कि ध्यान बस्ने योगीहरूमा शरीरको ऋतु बराबर राम्रो छ, ठिक्क मिलेको छ, आफूलाई मनपर्दो ऋतु छ भने समाधिलाई उपकार गर्छ कि गर्दैन? समाधिलाई उपकार गर्छ। यदि यहाँ धेरै धेरै तेज धेरै चढेर गयो, तेज पनि अरू ऋतु हो, तेज धेरै चढेर आयो, 101, 102, 103 डिग्री चढेर आयो भनेदेखि अब ध्यान बस्नलाई के हुन्छ? बाधा हुन्छ। किन? ऋतुले बिगार्यो सबै। जब यहाँ तेज धेरै भयो भनेपछि यिनी चार धातु बराबर मिल्न सके, तेज धातु ओभर भयो, तेज धातु ओभर भयो, अब 103 104 बखार आएको व्यक्ति ध्यान बस्ने भने समाधि सजिलै हुन्छ त? यता प्रधानीय अङ्गमा पनि श्रद्धा, स्वास्थ्य पनि राम्रो हुनुपर्छ, स्वास्थ्य राम्रो हुनुपर्छ ध्यान भावना आचरण गर्ने व्यक्तिमा। किन भन्दा ऋतु स्वास्थ्य बिग्रेको भने ऋतु बिग्रेको, के बिग्रेको? ऋतु बिग्रेको। शरीरको यो ऋतु बिग्रियो भनेदेखि, यो धातु स्वभावहरू बिग्रियो भनेदेखि त्यसले पनि समाधिलाई बाधा पर्छ। एउटा एउटा ओभर भएको छ भने ध्यान बस्दा समाधि आउन गाह्रो पर्छ, समाधि आउन दुःख छ। र त्यस कारणले आफूलाई मन नपरिएको मौसममा जुन व्यक्तिलाई जाडो मन पर्दैन त्यही व्यक्ति जाडो ठाउँमा गएर ध्यान भावना आचरण गर्ने भने उसँग फिट नखाने ऋतु भएको हुँदाखेरि त्यसले पनि बाधा गर्छ कि गर्दैन? आफूलाई मनपर्दो ऋतुमा मनपर्दो मौसम भएको ठाउँमा गएर ध्यान भावना आचरण गर्ने भने सजिलैसँग समाधि हुन्छ, सजिलैसँग। मोगोको मान्छेलाई यो हिउँदमा मान्डेले गएर ध्यान बस्ने भने कस्तो हुन्छ? ध्यान बस्ने बित्तिकै सारा पसिनाले भिजेको हुन्छ, ज्यान त्यत्तिकै कामै नगरिकन, बिरामी नै नभइकन ज्यान लट्ठ भएर त्यत्तिकै बिमारी छु कि भन्ने भइरहेको हुन्छ। हुन्छ कि हुन्न? यसो शीतलको लागि नुहाउँछु भने यो फल्लाबाट पानी खनाउ, टाउकोबाट तल उता माथि तातिरहेको हुन्छ। अब त्यो ऋतुमा जाडो ऋतु मन पार्ने व्यक्तिलाई हुन्छ त? त्यसो हुँदा ऋतुले पनि उपकार गर्छ। अरे ऋतु राम्रो छ, सँग शीतल छ भने शरीर पनि फ्रेस भएको हुन्छ, खुल्ला राम्रो शीतल भएको हुन्छ। अनि शीतल भएको बेलामा जाँगर पनि चल्छ। जाँगर चलेको बेलामा पाप कर्म गर्नेले पनि गर्छन्, पुण्य कर्म गर्नेले पनि गर्छन्। आज त जाँगर चलेको छ, एकछिन काममा जाने हो, काम गर्ने हो, ठाउँमा जाने हो भनेर अलिकति भए पनि कमाइ भइहाल्छ कि भनेर लोभले दोहोऱ्यायो। ऋतुको उपनिश्चय बलियो आर्जिएको हुनाले ऋतुको उपनिश्चय बलियो आधार पाएकोले गर्दाखेरि यता अकुशल कर्म पनि गर्छन्। आज त मौसम राम्रो छ, शीतल छ, ध्यान बस्न पर्यो। फेरि यता ध्यानतिर आयो भनेदेखि त्यही ऋतुको कारणबाट पुण्य पनि हुन्छ कि हुन्न? कोही बेलामा भयो यस्तो घाम तातेका छन् हो, भयो ठाउँै जान्न, यस्तो घाम बरु भित्र बसेर ध्यान गर्छु, तयानारे गर्छु भनेर यसो सिडीका अब टेकुबाट धर्म देशना खोलेर ध्यान बस्दै सुन्दै गरियो भने त्यो ऋतुले पनि के गर्यो? उपकार गर्यो। यता पुण्य हुनलाई के गर्यो? उपकार गर्यो।
अनि यसो अलिकति शरीर तातेको छ, गर्मी छ, भयो अल्छी लाग्छ, केही पनि गर्दैन, सुत्छु भनेर सुतेर यता सोचो उता सोचो, अनि सम्पूर्ण उद्देश्य क्लेशहरू बढाएर लैयो भने ऋतुले पापलाई के गर्यो? उपकार गर्यो। अरे ऋतुले पापलाई पनि उपकार गर्यो। र अहिले ऋतुले पनि उपकार गर्छ, आहारले पनि उपकार गर्छ। अनि पुग्गलोपि उपनिश्चय पचये न पचयो, सेनासनम्पि उपनिश्चय पचये न पचयो। अहिले समय पुरा भइगएछ, यसलाई चाहिँ सक्न भन्दै कोसिस गर्दै आएको, सक्न सकिएन अझै। र भोलि चाहिँ अब अलिकति रहेको छ, त्यो रहेकालाई जोडेर भोलि उपनिश्चय प्रत्याहारबाट उता आउने के हो? पुरे जात पचयो अनि पुरे जात पचयो, पच्छा जात पचयो। भोलि त्यता अगाडि बढाउँला। र उपनिश्चय अलिकति रहेको छ, सकिएको छैन, अहिले पुगेको ठाउँसम्म नबिर्सिनु होला। भोलि यहाँ देशना सुन्न आउन भन्दा अगाडि नै आज गरिएको देशनालाई फेरि सुरुबाट अहिले आइपुगेको सम्म एक घण्टा फेरि मनन गर्नुभयो भने चाहिँ भोलि फेरि देशना गर्दै लाँदाखेरि सजिलो हुन्छ, जोडिन्छ। नभए आजको देशना भोलि हरायो भने भोलि भन्दै जाँदाखेरि जोडिन पाउन्न, चुट्टिराखेको हुन्छ। हिजोको आज चुट्टियो, आजको भोलि चुट्टिन्छ, पर्सि चुट्टिन्छ, चुट्टिँदै गयो भने पछि टुक्रा जम्मा गर्नलाई सकिँदैन, सकिन्छ त? अनि पठान देशना पनि सकियो, आफूले सुनेको पनि डबल सकिने चाहिँ नहोस् है, बुझ्नु हो नि, डबल सकिने चाहिँ नहोस्। त्यो सबै टुक्रिँदै गयो भने त सकिन्छ, टुक्रिँदै गयो भने सकिन्छ। अहिले सुनेको देशनालाई फेरि कहाँबाट सुरु सुन्यो भनेर चाहिँ फेरि अनुलोम प्रतिलोम मनन गर्नुहोस्। अनुलोम प्रतिलोम भन्ने बुझ्नुहुन्छ नि, अनुलोम प्रतिलोम त्यसलाई मनन गर्नुभयो भने अनि भोलि देशना सुन्न आउने बेलामा एकपालि मनन गरेर आउनुभयो भने फेरि जोडेर लाँदाखेरि चाहिँ चुट्टिन पाउँदैन। चुट्टिन पाएन, चुट्टिएन भन्दाखेरि त्यो लहरलाई सम्झिन सकिन्छ। अनि पठानको बारेमा चर्चा गर्दाखेरि आफूले पनि कसैलाई एक दुई कुरा भन्न सकिन्छ। अरूले पठानको चर्चा गर्यो भने पनि आफूले त्यसलाई प्रष्ट रूपमा बुझ्न सकिन्छ। आज त समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।